नमस्कार, प्रवासी अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा प्रवासी अनलाइन को तर्फबाट म भूपराज बस्याल यहाँहरूमाझ हार्दिक स्वागत गर्दछु र मलाई प्राविधिक मित्रमा सहयोग गर्दै हुनुहुन्छ शेखर चापागाईले। हामी युएमा रहेका सत्य तथ्य घटनाहरूलाई तपाईँहरूमाझ यसरी मिडिया मार्फत तपाईँहरूमाझ ल्याउने जमर्कोमा छौँ। आज हामी युएमा रहेको नेपाली राजदूतावास दूतावासको प्राङ्गणमा छौँ। आज हामी यहाँ भएका विषयवस्तुहरूलाई तपाईँहरू समक्ष ल्याउनको लागि हामी दूतावासको प्राङ्गणमा आइसकेका छौँ र हामी लाग्छौँ अब दूतावासमा आउने नेपाली सेवाग्राहीहरूको राय लिनको लागि हामी दूतावास परिसरभित्र छिर्दैछौँ। तपाईँ कहाँदेखि आउनुभएको दूतावासमा?
म चाहिँ मुसाफाबाट आएको।
हजुर, तपाईँको नेपालको ठेगाना?
हजुर, मेरो चाहिँ तनहुँ हो, केशवटार 9।
अनि तपाईँले मलाई भर्खर पेपर थमाइराख्नु भएको छ, मैले देखिरहेको छु यहाँ मार्चमा बुझाएको पेपर। के तपाईँको समस्या?
मेरो चाहिँ अहिले त 9 महिना हुँदा पनि आइपुगेको छैन होइन।
हजुर,
त्यो हुनाले मैले 2-3 पटक आएर चाहिँ इन्क्वायरी गर्दा पनि उहाँहरूले चाहिँ खोइ तपाईँको आएकै छैन, कुर्नुहोस् कुर्नुहोस् भनिरहनु भयो र अहिलेसम्म चाहिँ कुर्दा पनि खोइ अहिलेसम्म न म्यासेज न फोन र पासपोर्ट केही पनि आएको छैन अहिलेसम्म।
के भन्छ दूतावास तपाईँको यो पेपर लिएर जाँदा?
भन्छ तपाईँले फेरि नयाँ फर्म भर्नुपर्छ भनेर भन्छ,
अनि यसको कुनै रिप्लाई पाउनु भएको छैन तपाईँ?
केही पनि पाएको छैन अहिलेसम्म। न त फर्म बिग्रिएको रिप्लाई आएछ, न त पासपोर्ट नै, केही पनि पाएको छैन अहिलेसम्म।
अनि तपाईँको बुझाउँदाखेरि चाहिँ केही फर्म चाहिँ कहाँ भर्नुभयो तपाईँले?
मैले यहीँ भित्रै भरेको। हजुर, 3जना हामी साथीहरू सँगै भरेको थियौँ होइन, उहाँहरूको चाहिँ 3 महिना अगाडि नै आइसक्यो।
करिब करिब झन्डै 8 महिना भयो, 9 महिना भइसकेको छ तपाईँको। ठिक छ, हामी यो समस्यालाई पनि हामी आज दूतावास समक्ष हामी राख्नेछौँ। नमस्ते तपाईँलाई।
नमस्कार, म सार्जादेखि आएको,
तपाईँ कहाँदेखि आउनुभयो? सार्जादेखि आउनुभयो। के सिलसिलाको लागि?
पासपोर्ट लिनलाई आएको।
पासपोर्ट लिन कहिले बुझाउनु भएको?
3 महिना भइसक्यो।
अनि तपाईँको घर चाहिँ कहाँ नि?
मेरो घर चाहिँ स्याङ्जा।
स्याङ्जा हो।
हजुर, वालिङ।
स्याङ्जा कुन ठाउँ? प्रवासी अनलाइनको यो अभियानमा हामीले आज यहाँ युएमा रहेर समाज सेवा गर्दै आउनुभएका समाजसेवी हामी शोभित थापाज्यूसँग थोरै कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई यस प्राङ्गणमा हामीले देखिरहेका छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँ के सिलसिलाको लागि यहाँ आउनुभएको?
म चाहिँ एउटा साथीको पासपोर्ट 2014 मार्च 6 तारिकमा एप्लाई गरेको, अहिलेसम्म पासपोर्ट नआएको भएर साथीलाई जाउँ भनेर आएको। के कसो रहेछ अब पहिला पनि किन भन्दा 2-3 पटक आइयो, आउँदाखेरि यहाँ एमबिसीको मान्छेहरूले के भन्यो भने पहिला हेर्नै मानेन, हेर्न नमानेपछि उसैको त्यो साथीको साहुले यहाँ फोन गरेर हेर्न लगाउँदाखेरि इब्राहिम मार्फत इब्राहिमले हेर्दाखेरि केही पनि रिजेक्ट पनि भएन, केही पनि भएन, तेरो पासपोर्ट कुर भनेर भन्यो। अहिलेसम्म 9-10 महिनासम्म नआउँदाखेरि अनि त्यसैको लागि हामी त्यसै सिलसिलामा यहाँ आएको।
तपाईँ युएमा अबुधाबीमा रहेर अबुधाबीको नजिकै मुसाफामा हुनुहुन्छ। तपाईँ यहाँ आउने विभिन्न समस्याहरूसँग नजिक रहनुहुन्छ, कस्तो पाउनु भएको छ युए दूतावाससँगको समस्या?
हजुर हजुर। दूतावाससँगको त अब यो हामीहरूको नेपालको चलनै त्यस्तै होइन, जहाँ जहाँ गए पनि अब काम भनेको अब यति बोल्न सक्ने र यति हुने खानेको मात्र गर्ने, अरूको सोझा साझा सिधाकोलाई त्यही त हो नि। अब जहाँ कहाँ के छ न त नेपालमा छ न त विदेशमै पनि अब अलिकति तल्लो स्तरकोले जहाँ पनि दुःख पाइराखेको छ होइन। अब के भनौँ, अब दूतावासको अलिकति लापरवाही नै छ, चरम लापरवाही नै जस्तो लाग्छ मलाई।
केनिर कहाँनिर लापरवाही पाउनुभयो यो सेवा?
लापरवाही भन्नाले अब किन भन्दाखेरि उसले अब दूतावासले भन्नु पऱ्यो नि त कि त तेरो यस्तो भयो होइन, पासपोर्ट तेरो कि रिप्लाई गर कि होइन भने तेरो यस्तो रिजेक्ट भयो, तेरो अर्को बनाउनु पर्छ भनिदिनु पऱ्यो। केही पनि नभनी रिजेक्ट भन्दाखेरि त त्यसै लापरवाही भएको हो नि।
तपाईँको यस्ता समस्याहरू त आएको छन् तपाईँसँग?
समस्या त कति आएछ, कति मैले त कति होइन हाम्रो साथीहरूलाई पनि, हाम्रो समाजसेवी साथीहरूलाई, हाम्रो होइन अब यो पार्टीगत उसलाई साथीहरूलाई म कति पनि ऊ गरिरहेको छु होइन, जानकारी गरिरहेको छु, तर कुनैले पनि त्यस्तो निर्णय ऊ भइरहेको छैन सके।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
नमस्कार, प्रवासी अनलाइनको यस उसमा हामी आज नेपाली राजदूतावास युएईको प्राङ्गणमा छौँ। हामीले यहाँ देखिरहेका छौँ नेपाल पत्रकार महासङ्घ युएई शाखाका अध्यक्ष अर्जुन दाहालजी हुनुहुन्छ। अर्जुनजी, हजुरलाई यस प्रवासी अनलाइनमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद छ लक्ष्मणजी र प्रवासी अनलाइनको साथीहरूलाई र टोटल टिमलाई। तपाईँहरू यहाँसम्म अबुधाबीसम्म आइपुग्नु भएछ, खुसी लाग्यो।
धन्यवाद। देखिन्छ हामीले आज शुक्रबारको दिन युएईको सरकारको नियमअनुसार शुक्रबार छुट्टी हुने दिन हो, तर पनि दूतावास खुलिरहेको छ, सेवाग्राहीहरू सेवा पाइरहेको अवस्था पनि छ। धेरै समस्याहरू छन् भनिन्छन् नि, के पाउनु भएको छ तपाईँले युएईको अबुधाबीको राजदूतावासको?
समस्याहरू धेरै नै छन् भन्ने कुरो यथार्थ हो, तर समस्याको समाधान पनि हुनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको हो। र तपाईँले भनेअनुसार है, त्यो समस्याहरू छन् र त्यो समाधानहरू के के हुन सक्छन्, के के गर्न सकिन्छन् भन्ने विषयमा नेपाल पत्रकार महासङ्घले चाँडै नै एउटा छलफल विशेष किसिमले राजदूतावासमा आएर अन्तर्क्रिया गर्ने छ। त्यसमा हामीले यहाँ भएका समस्या र यसका समाधानहरूका के के हुन सक्छन् र त्यो समाधानमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू नेपाल पत्रकार महासङ्घ मात्रै नभएर एनआरएन, नेपाली समाज, अरू नेपालका राजनीतिक पार्टीका भातृ सङ्गठनहरू, जनजाति महासङ्घ आदि, नेपाली बिजनेस काउन्सिल आदि लगायत हामीले त्यो विषयमा छलफल गर्नेछौँ र त्यसको समाधान के हुन्छ भन्ने कुराहरू पनि दिनेछौँ। किनभने समस्याहरू नै को फेरिस्त मात्रै बनाएर समाधान हुँदैन, समाधान पनि हामीले बनाउन सक्यो भने चाहिँ हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
धन्यवाद। हामीले बिहानदेखि हाम्रो टिम यहाँ खटिरहेको छ। हामीले यहाँ देख्यौँ कुनै सङ्घ संस्थाका मान्छेहरू भोलिन्टियर रूपमा पनि खटिरहनु भएको हामीले देखेका छौँ र साथै यहाँ सेवाग्राही अथवा नेपाली वैदेशिक रोजगारमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामीले कुराकानी गर्दा गुनासाहरू देखियो, समयमा पासपोर्टहरू नआउने, यी विषयमा पत्रकार महासङ्घले छिट्टै एउटा कार्यक्रम गरेर समस्याको समाधान अथवा त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा कार्यक्रम राख्दैछ भन्ने जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू युएईमा रहने नेपालीहरूका समस्या अथवा उनीहरूलाई अवेरनेस प्रोग्रामको लागि महासङ्घले केही कार्यक्रम ल्याउँदैछ कि?
महासङ्घले कार्यक्रम ल्याउने भनेर हामीले निर्णय चाहिँ गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्नलाई हामीलाई अलिकति टाइम लागेको चाहिँ अवश्य हो, तर त्यो सायद 2015 को सुरुवातमा महासङ्घले एउटा अवेरनेस क्याम्पेन हामीले गर्नेछौँ र त्यो क्याम्पेनमा चाहिँ हामीले हुन सक्ने, किनभने कतिपय समस्याहरू के छ भने हाम्रो अवेरनेसको कमजोरी छ, हामीलाई जनचेतना भनौँ अथवा शिक्षा कमी भयो। के भनिन्छ भने मलाई एउटा कागज दिएको हुन्छ नेपालबाट, यो कागजमा छाप हानेर ल्याइदिनु भनिदिएको हुन्छ, त्यो ल्याउन म दूतावासमा आउँछु, दूतावासले यो कागज त हामीले हाल्न नमिल्ने हो, तपाईँले त अर्कै कागज बनाउनु भएछ, यो कागज बनाउनु भन्नुहुन्छ, अनि मलाई चाहिँ रिस उठ्छ। यस्तो चाहिँ यहाँ यथार्थ रियालिटी हो, किनभने त्यो नजानेर हो। यदि हामीले के कागज बनाउनु पर्ने र के कागज चाहिँ यहाँ छाप हान्न मिल्छ भन्ने जान्ने हो भने हामी त्यही कागज लिएर आउँछौँ। हामीले यो कुरोहरूको पनि अवेरनेस गर्नु जरुरी छ। यो चाहिँ मैले आफैले प्रत्यक्ष देखेको र भोगेको हो र यो बारम्बार कतिपय साथीहरूले फोन गर्नुहुन्छ र त्यसमा पनि भन्नुपर्ने हुन्छ कि यसो गर्नुहोस्, यसो नगर्नुहोस् भनेर सम्झाउनु पर्ने अवस्था छ र त्यो सम्झाउनु पर्ने अवस्थालाई फोनमा मात्रै नभएर यसलाई चाहिँ हामीले एउटा पम्पलेट बनाउने अथवा हामीले सानो एउटा त्यो स्टिकर जस्तो हुन्छ अथवा क्रेडिट कार्ड साइजको, भिजिटिङ कार्ड साइजको चाहिँ बनाएर चाहिँ हामीले अवेरनेस गर्नेछौँ र यो 2015 को सुरुवातमै हामी गर्नेछौँ।
समय दिइदिनु भयो। प्रवासी अनलाइनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद छ यहाँलाई पनि।
हामीले यहाँ फेरि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएईका महासचिव गोपाल कणेलज्यूलाई हामीले देखिरहेका छौँ। गोपालजी, प्रवासी अनलाइनमा तपाईँलाई हार्दिक स्वागत।
धन्यवाद।
के को सिलसिलामा अहिले अबुधाबीमा हुनुहुन्छ? व्यक्तिगत
आजको हामीले गैर आवासीय नेपाली सङ्घ युएले हरेक महिनाको पहिलो शुक्रबार नेपाली एम्बेसी अबुधाबीमा भोलिन्टियरको लागि भनेर एउटा समिति बनाएका थियौँ। त्यसै अन्तर्गत एउटा पहिलो चाहिँ नि थियो, दोस्रो चाहिँ नि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएको मासिक बैठक पनि रहेको हुनाले दुईवटा कुरालाई एकैपटक जोडेर आएको अवस्था हो।
भोलिन्टियर भन्नाले यहाँको जुन कर्मचारी सङ्ख्या छ त्यसले जुन सेवाग्राहीहरूलाई सेवा दिन नसकेर एनआरएनएले एनआरएनए एनसिसीले भोलिन्टियर खटाउनु परेको अवस्था हो।
यसमा छोटो कुरा जोड्न चाहन्छु। यो सुविधा यहाँ नेपाली राजदूतावासमा पहिलो सुविधा पनि हो, नेपालीहरूले पाउने गरेको पहिलोपटकको सुविधा पनि हो। यसमा युएमा रहेका 80वटा नेपाली सङ्घ संस्था, त्यसै गरी गैर आवासीय नेपाली सङ्घले हरेक महिनाको पहिलो शुक्रबार नेपाली राजदूतावास खोलिदिनको लागि अनुरोध गरेको थियो र उहाँहरूले आफ्ना सर्टेन कर्मचारीहरूलाई परिचालन गरेर सेवा दिँदै आएको। त्यो समय पनि प्रवासी नेपाली सङ्घका साथीहरू, गैर आवासीय नेपाली सङ्घका साथीहरूले भोलिन्टियर गरेर यो सेवालाई कन्टिन्युटी दिनुपर्छ भन्ने हामी सबैको एक खालको विचार आइसकेपछि हामीले त्यो भोलिन्टियर सेवा प्रदान गर्दै आइरहेका छौँ र यो सेवा हामी सेवा गरेबाट वञ्चित नहोस् र यो सेवालाई चाहिँ कन्टिन्युटी दियोस् भन्नको लागि पनि हामीले एउटा भोलिन्टियरी सर्भिस दिइरहेको अवस्था हो।
प्रवासी अनलाइनमा यी जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै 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 धन्यवाद तपाईँलाई पनि।
भर्खर दूतावासबाट सकियो। कहाँ हो तपाईँ भन्नु त?
छु। एकजना साथी भोलिन्टियर हुनुहुन्छ, उहाँले पासपोर्ट वितरण गरिरहनु भएको छ। हजुरको शुभ नाम?
मेरो नाम गोकुल कुइकेल, घर बारा जिल्ला, डुमरवाना गाविस।
कुन संस्थामा आबद्ध हुनुहुन्छ अथवा व्यक्तिगत रूपमा भोलिन्टियर गर्दै हुनुहुन्छ?
म चाहिँ यो अहिले ग्लोबलाइजेसन संस्था NRNA गैर आवासीय नेपाली सङ्घ अबुधाबी क्षेत्रीय अध्यक्ष हुँ। त्यो हैसियतले चाहिँ हामीले जति पनि एउटा गैर आवासीय नेपाली सङ्घको एउटा म्यान्डेट छ चाहिँ जति पनि श्रमिकहरूलाई अलिकति काम गर्न सजिलो होस् भन्ने मनसायले अबुधाबी क्षेत्रमै म चाहिँ भएको हुनाले त्यो कुरालाई मध्यनजर गर्दै म चाहिँ हरेक महिनाको पहिलो शुक्रबार चाहिँ यहाँ नियमित रूपमा उपस्थित भएर मैले सकेसम्मको चाहिँ सहयोगहरू गर्दै आएको छु।
धेरै समस्या छन् भन्छन् नि, तपाईँहरूले सेवाग्राहीहरूलाई सुविधा दिइरहनु भएको छ, तर पनि यहाँ आउने सेवाग्राहीहरू नेपाली वैदेशिक रोजगारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले एम्बेसी दूतावासमा धेरै समस्याहरू छन्, पासपोर्टमा अलिकता गल्तीहरू आउने अथवा वितरण टाइममा नहुने जस्ता समस्याहरू पनि छन् भन्छन्, के यो सत्य हो?
यो केही हदसम्म सत्य पनि हो। म समस्या छैन नै त भन्दिनँ, किनभने सबैलाई छर्लङ्गै भएको कुरा हो। समस्या धेरै पनि थियो र अहिले पछिल्लो चरणमा आएर ती समस्याहरू केही मात्रामा हल भएको जस्तो चाहिँ उहाँहरूले पनि स्वयं महसुस गरिरहनु भएको छ। र त्यो कुराहरू चाहिँ जब हामीले भोलिन्टियर रूपमा चाहिँ यहाँ नियमित रूपमा चाहिँ आउन थाल्यौँ, आइसकेपछि हामीले चाहिँ कस्तो भन्दाखेरि एउटा हाम्रो आफ्नो भिजन लियौँ। के भन्दाखेरि जति पनि पहिला आउने साथीहरू हुनुहुन्छ, पहिला चाहिँ समस्या के थियो भन्दाखेरि जति पनि जस्तै 11 बजे आएको हुन्छ तर 7 बजे आउनेको चाहिँ पाएको हुँदैन, तर 11 बजे आउनेको चाहिँ पाइरहेछ। त्यो चाहिँ अलिकति अव्यवस्थित रूपमा थियो। त्यसलाई चाहिँ हामीले के गर्यौँ भने टाइम टेबल मिलाएर कति बजेभित्रमा कति त्यो आएको मान्छे हुन्छ उहाँहरूको पासपोर्ट चाहिँ एउटा छुट्टै बक्समा कलेक्सन गर्ने अनि त्यो बक्सको मात्र काम सक्ने अनि अर्को बक्स, त्यसरी टाइम टेबल मिलाइदियौँ। त्यो मिलाइसकेपछि अनि यहाँ धेरै वेटिङ गरेर यो अलिकति नेपाल एम्बेसी यस्तै किसिमको हालतमा पनि छ, अनि यहाँ नबस्नु, बाहिरतिर बजारतिर काम होला त्यो सक्नु अनि यति बजेभित्रमा आउनु भनेर चाहिँ हामीले त्यसरी टाइम टेबल छुट्याइदिएर केही हद मात्रामा यहाँ चाहिँ अलिकति सहज वातावरण बनाएको छौँ।
धन्यवाद।
Welcome छ।
कोही मान्छेहरू तल पनि भेटिएन, मार्चदेखि आएन भन्छन्, खास के समस्याले गर्दा पासपोर्ट ढिला आउने गर्छन् नेपालबाट?
सुन्नु, म आफै नै आँखाले के हो भित्र काम सुरु भएपछि पनि देखेको छैन। काम सुरु हुने बेलामा यसमा दुई थरीको मानिस छ, केही काम परासले गर्छ, केही काम त्यो ठेकेदार कम्पनीले गर्छ र रेलपेल हुन्छ। कहिलेकाहीँ एउटा मानिसले काम गर्ने हुन्, कसैको चाङ फर्मै हराउँछ कि कुनमा मिसाइदिन्छन्। नभएको नबनेको पासपोर्ट पनि गोदाममा छिर्यो भने फार्म भने त्यो गोदामबाट रिट्राइभ गर्ने कुनै चिज छैन त्यहाँ। त्यसमा जो भिडेलोबाट छोड्नु न त्यो छुट्यो भने छुट्यो, त्यसको कहिले पनि आउँदैन। अर्को कुरा कसैको कुनै कारणले रिजेक्ट हुन्छ फर्म, त्यो पनि तुरन्तै खबर गर्दैन, कसैको कसैको खबर गर्छ, कसैको कहिले खबरै गर्दैन, के भयो खोज्दा खोज्दै आउँदैन। त्यसैले उनीहरूले 3, 4, 5%को आउँदैन। सुरुमा हामी के गर्थ्यौँ भने एकचोटि पठाउँथ्यौँ, त्यसको पासपोर्ट बनेर आउँथ्यो, हामीले कस कसको आएन फेरि लिस्ट बनाउँथ्यौँ, फेरि पठाउँथ्यौँ। अहिले समस्या कहाँ छ भने हामी जति फारम कलेक्सन गर्छौँ सबैको लिस्ट बनाएर अल्फाबेटिकली होइन, अल्फाबेटिकली सम्भव त छ तर त्यो अल्फाबेटिकली होइन, सुरुमा अल्फाबेटिकली पठाउँथ्यौँ। त्यहाँबाट के गर्थ्यौँ भने अल्फाबेटिकली होइन, हाम्रो भनाइ के थियो हामीले लिस्ट पठायौँ त्यसमा कसको बन्यो लेख्थे, कसको किन बन्यो त्यो पनि लेख्थे। उनीहरू कहिले उनीहरूले फेरि अर्कै लिस्ट पठाइदिन्छ, त्यो जुधाउन फेरि रिटाइप गरेर गर्न गाह्रो हुन्थ्यो, तपाईँ सुरुमा गरिन्थ्यो। अहिले के छ भने हामी दुई पटक पठायौँ, तिन पटक पठायौँ, पहिलोको पनि बाँकी हुन्छ, कसैको छ नि रिएप्लाई गरेको, कहिलेको बिग्रेको, विभिन्न थरीको। उताबाट के आउँछ भने त्यो मितिदेखि त्यो मितिसम्म पठाएको फारमहरूमध्ये 4786वटा पासपोर्ट पठाएको छ बस, र नाम यो हो भनेर त्यो नाम जुधाउने फुर्सद भएको भए गर्न सकिन्थ्यो, कस कसको आएन, त्यो अब सम्भव छैन। त्यसैले उही जसको आएन त्यसको आएन रिएप्लाई गर्ने बाहेक अर्को उपाय नै देखिँदैन।
अनि त्यो रिएप्लाई गर्दाखेरि उसले चाहिँ फेरि पे गर्नुपर्छ।
किन पर्दैन। पहिले के थियो भने एप्लिकेन्टको कारणले गल्ती भएको छ भने पे गर्नु पर्थ्यो। अहिले जसको गल्ती भए पनि, मन्त्रालयको गल्ती होस्, टाइपिङ मिस्टेक, त्यो एप्लिकेन्टकै आफ्नै गलत गरेको छन्, गल्ती होस्, अब पैसा नदिने।
तर टाइपिङमा चाहिँ धेरै मिस्टेक छ भनेर सुनिन्छ।
मैले आफैले चाहिँ दुईचोटि गरेँ, एकचोटि यिनीहरू दुईचोटि गरेको।
सुन्नुहोस्, टाइपिङमा पनि मिस्टेक छ। अब पहिले फेरि के कुरा के आएको छ भने टोल लेख्नुपर्ने, पहिले टोल लेख्ने चलन थिएन, त्यसैले उता बनाएपछि टोल लेख्नु पऱ्यो, हामीलाई खबर छैन। 2 महिनासम्म यस्तो भयो कि त्यो टोल नलेखिकन गयो, जसको टोल लेखेर आएन त्यसको गरिदिन्छ। त्यो धेरै त त्यसमा रिजेक्ट भयो। वरा लेखिया छ एक ठाउँमा, एक ठाउँमा वरा छुटिया छ। किनकि जुन पहिला हात किनकि छ भने जुन कुरा हातले सच्याउन मिल्ने, पहिले त हातले पनि चल्थ्यो नि त। 7 नम्बर माथि छ भने तल छुटे पनि 7 नम्बर लेखिदियो हुन्थ्यो नि, मन्त्रालयले त्यति पनि लेखिदिएन कि फर्काइदियो। अहिले अब हातले केही गर्ने ठाउँ नै छैन, त्यसैले अब त्यो कसैले सच्याउने कुरो भएन। त्यसैले कम मिस्टेक हुनेलाई टाइपिङको पनि केही मिस्टेक छ। जस्तो जिल्लाको ठाउँमा राजधानी नम्बरको ठाउँमा दिल्लीको नाम टाइप गरिदिएको छ, त्यो कहिलेकाहीँ कट पेस्टको चलनले त्यसले टाइपिङको पनि मिस्टेक छ। अब ल्याप्सै नलगाएको जुन भने नि त त्यो कसको दोष भयो त? सिग्नेचरले जतिको सिग्नेचर अलि पनि छोयो भने उतो भइदिन्छ, गर्दा गर्दै तन्काइदिन्छ। त्यसैले विभिन्न थरीका हुन्छ। यहाँबाट हामीले फोटो राम्रो भन्यो, कसैको देखे कि कपाल यस्तो ठाडो पारेको पनि रिजेक्ट गरेको छ, कसैको ठाडे कपाल पनि यस भनिदिएको छ। अब फाइनल अथोरिटी त्यहाँ छ, कपाल ठाडे भए पनि गरिदिए। सोधे हिजो देखेँ कि एकजनाको एकदम ठाडोलाई गरिदिएको छ, अर्को एकजना केटोले यसरी गरेको होइन, कपाल देखियो भनेर।
एकजना नेपालीको थर चाहिँ थापा हुनुपर्नेमा झापा भएर आएछ।
त्यो त टाइपिङ मिस्टेक हो, त्यो काठमाडौँको मिस्टेक हो। किनकि त्यहाँ पनि के हुन्छ भने होइन, त्यस्तो त काठमाडौँबाट
यहाँको टाइपिङ मिस्टेक कि
त्यहाँ रिटाइप गर्छ नि त।
रिटाइप गर्छ।
त्यहाँ चाहिँ टाइप गर्दाखेरि
उसमा टाइप त्यहाँ रिटाइप गर्दा उसले अब हतार हतार टिभीमा।
त्यो चाहिँ त्यहाँको त्यो मिस्टेक जसको होस् पैसा लाग्छ।